केपी शर्मा ओलीले फोन गरेर उहाँलाई चाहिँ जेल हाले।
केपी शर्मा ओलीले फोन गरेर तपाईँ जतिको जिम्मेवार नेताले, जिम्मेवार व्यक्तिले यो भन्दै हुनुहुन्छ कि न्यायालयमा केपी शर्मा ओलीले फोन गरेर आज सहकारीको समस्याका कुरा गर्नुपर्दा हिजोको तपाईँकै क्याबिनेटले रवि लामिछानेमाथि जसरी अहिले सरकारले अन्याय गर्यो भनेर उहाँका पार्टीहरूले भन्नु भएको छ, यद्यपि त्यो केही हदसम्म देखिन्छ, न्यायिक प्रक्रिया अलग होला, तर सरकार तपाईँ मन्त्री भएकै सरकारले त उनीमाथि अन्याय गरेको भान हुन्छ कि हुँदैन?
म अर्को कुरा पनि गर्छु। अब उहाँले गल्ती गरेको गल्ती प्रमाण भेट्यो भने र प्रमाण भेटेर उहाँलाई धरोटीमा छोडेको, प्रमाण नभेटेको भए उहाँलाई धरोटीमा छोड्नुहुन्न थियो होला। तर उहाँले धरोटीमा मुद्दा गर्दा गर्दै पनि अहिले एउटा देशको उपप्रधान भएको मान्छे, गृहमन्त्री भएको मान्छे एकैचोटि यति हतार गरेर न्यायालयले त्यति छिटो गर्नुपर्ने थिएन। तर न्यायालय कसको हातमा छ? केपी शर्मा ओलीको हातमा छ। अर्को कुरा तपाईँले जानकारी गराउँछु। जब क्याबिनेटले स्पष्टीकरण कुलमान घिसिङलाई माग्नुभयो, कुलमान घिसिङले चाहिँ क्याबिनेटलाई दिएपछि उहाँले चाहिँ जवाफ दिएपछि प्रत्येक न्यायालयको चाहिँ श्रीमानहरूलाई सोध्यो, सल्लाह गरे जस्तो लाग्छ। यो हामीले यसरी लिएछ, यो प्रमाणले।